एसएलसी पास गरेर सिन्धुपाल्चोकबाट काठमाडौँ छिर्दै गर्दा दाजुभाइ ट्रान्सपोर्टको सिसामा सासले फुकेर धेरै पटक आफ्नै नाम लेखेको थिएँ। कति पटक त आफ्नोसँगै उनको पनि नाम लेखेको थिएँ। उनको नाम माझी औँलाले ठूला अक्षरमा लेखेको थिएँ भने आफ्नो नाम कान्छी औँलाले साना अक्षरमा। त्यति बेलैदेखिको रहर वा सपना हो उनको नाममा उपन्यास लेख्ने अनि गाताको एक कुनामा लेखकका रूपमा आफ्नो नाम लेख्ने लेखाउने। तर सहर छिरेको दिनदेखि नै उक्त सपनाको सन्दुकमा ताला लाग्यो। बाँच्नकै लागि सकस भएपछि सपनाहरू किनारा लागेको पनि पत्तै नहुँदो रहेछ। अभावले आइडियोलोजीमा हानेपछि रहरहरू त्यसै मर्माहत हुँदा रहेछन्। सहरको भागदौडमा आफूलाई अभ्यस्त बनाउन दुःख गर्दा गर्दै उपन्यास लेख्ने सपना मनभित्रै कैद भयो, भइरह्यो। पातलो शरीर, पातलै कपाल, मसिना आँखा, अग्लो ज्यान र निधारको दाहिनेतिर लाम्चो खत बोकेर सहर छिरेको मेरो हुलियामा उस्तो परिवर्तन छैन। बरु सहरका गल्लीहरूमा रल्लिएर हिँड्दा हिँड्दै सोच्ने तरिका बदलिएको छ, सपनाको फर्मा फेरिएको छ, अलिअलि दैनिकीमा परिवर्तन आएको छ, तर दबिएर बसेको उपन्यास लेख्ने घुर्मैलो सपनाले घोच्न छाडेको छैन। शान्तिनगरको सान्त्वना गल्लीभित्र साँगुरो, चिसो र अँध्यारो डेरा छ, जहाँ मसँगै रत्नराज्यलक्ष्मी क्याम्पसबाट पत्रकारिता र नेपाली विषयमा स्नातक उत्तीर्ण गरेको सर्टिफिकेट छ। पानी रङको क्लियर ब्यागभित्र सर्टिफिकेटहरू यसरी थुनिएर निसासिएका छन् कि जसरी मभित्र एउटा उपन्यास लेख्ने सपना उकुस मुकुस छ। एउटा श्यामश्वेत साप्ताहिक पत्रिकामा स्तम्भ लेख्छु। स्तम्भको न्वारान आफैले गरेको हुँ। प्रतितर्कलाई सीमान्तकृत नागरिकको आवाज बनाउने प्रयास गरेको छु। कहिले बेरोजगारको अनुभव लेख्छु त कहिले समाजमा जबरजस्त लादिएका मान्यता विरुद्धको आवाज। करिब 2 वर्ष भयो प्रतितर्कसित टाँसिएर हिँडेको। पारिश्रमिकको नाममा सम्पादक तथा प्रकाशक भरत लामिछानेले कहिलेकाहीँ 1000-1500 थमाइदिन्छन्। त्यसले सरदरमा चिया चुरोटको खर्च धान्छ। डेरामा बिहान बेलुका पाक्ने चिजबिज घरबाटै बस चढेर आइपुग्छ। लोकल बस खासै चढ्दिन। पैतालाले भ्रिकुटी मण्डप, दिल्ली बजार, शान्तिनगरको सडक नाप्छु प्राय। बेला बेला घर पुग्छु। बाआमाले दिएको खर्च र सापटीले दैनिकी चलेको छ। पछिल्लो समय त घर जाँदा पनि भारी बोध हुन्छ। बाआमाले पनि पैसै माग्न मात्रै आएको भन्ठान्छन् कि भन्ने भय हुन्छ। के काम गर्छस् भनेर सोध्ने छिमेकी, गाउँले र आफन्तलाई जवाफ दिनुभन्दा सहरमै फ्रुटीको बट्टा फुटाउँदै हिँड्नु ठिक लाग्छ। प्रतितर्कले खुब मेहनत माग्छ, तर उस्तो प्रफुल्लित बनाउने प्रतिक्रिया आउँदैन, दिक्क लाग्छ। कुनै कुनै अङ्कमा लेखेको सन्दर्भले चिया र दारू अड्डामा चर्चा पाउँछ, त्यति हो। जति मेहनत गरेर स्तम्भ लेखे पनि लेखकका रूपमा स्थापित हुने छाँट देखिएन अनि मुर्झायो आफैभित्र दबिएको उपन्यास लेख्ने सपना। फेरि अठोट गरेँ, अब चाहिँ जसरी पनि लेख्छु, जुन विषयमा लेखे पनि भुइँ मान्छेकै कथा लेख्छु। भारी बोक्नेहरूको काँध र पिठ्यौँमा अडिएँ। सडकमा माग्न बसेकाहरूको कचौरामा खसी हेरेँ। राति राति घरमा फेरी लगाउने जोगीहरूलाई फेरो लगाई हिँडेँ। पशुपति आर्यघाटमा लास बोक्नेहरूको काँधमा तेर्सिएँ। सिलौटाले हानेर श्रीमती र छोराछोरीको हत्या गरी आत्महत्या गरेका फुलचरीको अभावभित्र छिर्न खोजेँ। कथाको पात्र र प्लट खोज्ने बहानामा सहरका अन्तर कुन्तर छिरेँ। मन्दिर परिसर र खोलाका किनार पुगेँ। रातभर जाग्राम बसेर ठमेल र दरबार मार्गको मार्केट हेरेँ। बिहानै उठेर कालीमाटीमा तरकारी किन्न जानेहरूलाई पछ्याएँ, तर कसलाई कथाको केन्द्रीय पात्र बनाउने टुङ्ग्याउन सकिनँ। एक दिन भ्याएसम्म सहरलाई पैतालाको फित्ताले नापेर फर्किरहेको थिएँ। डेरा छेउको चोकमा अलपत्र उभिएकी एउटी बहुलाई माथि नजर पर्यो। टक्क अडिएँ, अलि बेर हेरेँ, हेरिरहेँ। लाग्यो अब यसैलाई पात्र बनाएर लेख्छु। साँझ छिप्पिसकेको थियो। नियमित जसो गएँ पाथिभरा होटल, मागे तोङबा, थाले पिउन। भट्टीमा गफको माहौल बन्दै थियो। पल्लो टेबलमा बसेका मोटे दाईले जुगा भिज्ने गरी एक गिलास स्वाट्ट पारेर टेबलमा गिलास बजाउँदै भने, त्यो मन्दिरकी बहुलाई त खुब ध्यानसँग पत्रिका पो पढ्दै थिए आज। उनको कुराले मेरो ध्यान खिच्यो। त्यसको पारा देखेर मलाई पनि अचम्म लाग्छ। उनको सामुन्ने बसेका सिसा पसले दाईले भने, 2-4 दिन हराउँछे, फेरि आउँछे, कहाँ जान्छे, अचम्मकी छे, भुटन भुट्दै होटलवाली बोली। बहुलाई बारे मलाई मात्रै होइन, धेरैलाई चासो रहेछ। लाग्यो उपन्यासका लागि सही पात्र रोजेँ। सोधेँ, तपाईँहरूलाई त्यो बहुलाई बारे के के थाहा छ? बहुलाई बारे पत्रिकामै छाप्ने विचार गर्नुभयो कि कसो पत्रकार मित्रले? मोटे दाईले जिस्क्याउँदै सोधे। बहुलाई बारे कसले चासो राखेर हिँड्छ र? तर अरूभन्दा फरक छे, भलाद्मी छे, मायालाग्दी छे, सिसा पसलेले भने। कहिले लेखिरहेकी हुन्छे, कहिले पढिरहेकी। त्यो बहुलाई भन्दा पनि पीडित महिला हुनुपर्छ, अर्को टेबलमा बसेको नयाँ ग्राहकले भन्यो। बहुलाई बारे विभिन्न तर्क, वितर्क, कुतर्क र अनुमान भइरहे। मैले चाहिँ सुने मात्रै। उनीहरूका हर कुराबाट थप हौसिँदै गएँ, सही पात्र भेटेँ भनेर, र थप्दै गएँ तोङ्बामा पानी। औसतभन्दा बढी नै पिएँ। पानीले मात्रै नपुगेर कोदोको गेडामा लोकल रक्सी मिसाएर पिएँ। मातले मस्तिष्क हल्लियो, पानीले पेट चर्कियो, तर खल्ती रित्तो थियो। होटलमा थप उधारो राखेर लरखरिँदै बाहिरिएँ। डेरा छिर्नु अघि बहुलाईलाई हेर्न मन लाग्यो। मन्दिरतिर लागेँ। मन्दिरको पर्खालबाट चिहाएँ। पत्रिका बालेर ताप्दै रहेछ। बलिरहेको पत्रिकामा चुरोटको ठुटो सल्काउँदै रहेछ। उसलाई बिथोल्न मन लागेन। डेरामा आएँ। सुत्ने कोसिस गरेँ, निद्रा परेन। आँखामा बहुलाईको अनुहार आइरह्यो। मनमा प्रश्न खेलिरह्यो, कस्तो होला उसको कथा? बहुलाएकै हो भने उसलाई आफ्नो विगत नै स्मृतिमा नहोला। स्मृति भए पनि आधाउधी मात्रै होला। उसलाई स्मृति भएकै कुरा पनि मैले कसरी थाहा पाउने? बहुलाएको अभिनय मात्रै गरेकी रहेछ भने त झन गाह्रो छ। सोच्दा सोच्दै निदाएछु। बिउजदा घाम उदाइसकेछ। चिया पिउन चोकतिर हानिएँ। मन्दिरमा चिहाएँ। पुरानो र मैलो कम्बल ओढेर निदाइरहेकी रहेछ। मन्दिरभित्रै छिरौँ जस्तो लाग्यो, तर आँट आएन। त्यसपछि ऊ हरेक दिन मेरो निगरानीमा पर्न थाली। कुनै दिन त कतै नगइकन चोकतिरै टहलिएर बस्थेँ। उसकै बारेमा सोच्थेँ, खोज्थेँ र बुझ्ने प्रयास गर्थेँ। कहिले झिसमिसेमै उठेर हिँड्थी, कहिले अबेरसम्म सुत्थी, कहिले पत्रिकाका टुक्रा बालेर पढिरहेकी हुन्थी त कहिले लेखिरहेकी हुन्थी। कहिलेकाहीँ एक दुई दिन नै बेपत्ता हुन्थी, फेरि आउँथी। कहिलेकाहीँ मैले चिया पिउने पसलको अगाडि आएर ठिङ्ग उभिन्थी, कपाल कन्याउँथी। होटलका साउजीले कहिले सेल, कहिले समोसा त कहिले पकौडा दिन्थे। कहिलेकाहीँ कागजको गिलासमा कालो चिया पनि दिन्थे। साहुजीले दिएका सामग्री मन्दिरमा लगेर खान्थी। खानेकुरा दिने बेला साहुजी भन्थे, कस्तो सोझी छ यो बाउलाई, औधी माया लाग्दी। साहुजीलाई भनेथेँ, यता आउँदा यसलाई सधैँ खानेकुरा दिनुहोला, कहिले काहीँको पैसा म तिर्छु। बहुलाईले आश्रयस्थल बनाएको मन्दिर एक्लो र सुनसान थियो। पूजाआजा हुँदैनथ्यो। पूर्णिमा, एकादशी लगायत खास खास तिथि पर्वमा मात्रै भक्तजनको भिड लाग्थ्यो। कहिलेकाहीँ टोलका वृद्ध वृद्धाहरू दिउँसो घाम ताप्न जान्थे, एकाध घण्टा बसेर फर्कन्थे। करिब 2 महिना उसकै वरिपरि घुमे, तर पत्ता लगाउन सकिनँ ऊ बहुलाएकै हो कि अभिनय गर्दैछ। उसका गतिविधिहरू झनपछि झन रहस्यमयी लाग्दै थिए। एक दिन कहाँबाट हो एउटा कैलो बिरालो ल्याइछ। बिरालो ल्याएदेखि रात बस्ने गरी अन्त गएकी छैन। प्राय त्यही बिरालो सुमसुमाइरहेकी हुन्छ। उसले आगो बाल्दा, पढ्दा, लेख्दा, सुत्दा पनि बिरालो सँगै हुन्छ। पछिल्लो समय मैले बढी नै निगरानी गरेको बुझिसकेकी थिएँ। म मन्दिरभित्र छिर्ने बित्तिकै लुक्न खोज्थेँ, पन्छन खोज्थेँ। चौर वा पेटीमा बसिरहेकी भए हतार हतार भित्र छिर्थे। बिरालोसँग बोलिरहेकी वा खेलिरहेकी भए पनि चुपचाप लाग्थे, शान्त हुन्थे। एक साँझ कुरा गर्ने सुर कसेर मन्दिर परिसर छिरे। ऊ सदाझैँ मन्दिर पेटीमा कागजका टुक्रा बालेर तापिरहेकी रहेछ अनि नजिक पुगेर हेरेँ, केही लेखिरहेकी पनि रहेछ। म दम्किँदै झन् नजिक पुगेँ। बिरालोले देख्यो, आवाज निकाल्यो, म्याउ। उसले पनि आवाज आएतिर पुलुक्क हेरी। लेख्दै गरेको डायरी हतार हतार पट्याई, आगो निभाई, भित्र छिरी। बिरालो पनि उसको पछि लाग्यो। म अलपत्र परेँ। बाहिर पेटीमा बसेँ। 1100 मोडलको नोकिया मोबाइल खेलाउन थालेँ। फेरि बिरालो करायो। कर्के परेर भित्र हेरेँ। बिरालोका आँखा मात्रै टल्किए। चुरोट सल्काएँ। उसलाई पनि दिन मन लाग्यो, तर दिइनँ, किनकि त्यही चुरोट दिएकै न्युमा भड्की भने झन् तनाव। फेरि कहाँ खोज्नु पात्र, कसरी लेख्नु उपन्यास।
निधार खुम्च्याएर चिम्सा आँखाले मोबाइल हेरिरहेछु एकहोरो, मानौ मोबाइल चलाउनै मन्दिर गएको हुँ। उसलाई पनि लागेको होला एकछिन मोबाइल चलाओस् र जाओस्, भित्र नहेरोस्, केही नसोधोस्। फेरि बेसरी करायो बिरालो। फर्केर भित्र हेरेँ। ढोका छेउमा आएर एकहोरो मलाई हेर्दै कराइरहेछ, मानौ म हिँडिहालिनँ भने निर्मम आक्रमणको शिकार हुनुपर्नेछ। डर लाग्यो। उठेँ, मूल गेटतिर लागेँ। निस्कने लाग्दा फर्केर पुलुक्क हेरेँ। कागज बालेर मैतिर हेर्दै रहेछ बाउलाई। सिधै गएँ पाथिभरा होटल। तोङबा मागिन, लोकल रक्सी र पाङ्ग्रा फ्राई मगाएँ। केही नबोली सोड्क्याएँ। स्वाट स्वाट आएँ कोठामा, सुते भक्लक्क। भोलिपल्ट मेरो जन्मदिन। बिहानै उठेँ। मन्दिर गएर भगवानको पूजा गर्ने चेतना र चरित्र थिएन, तैपनि बहुलाईको दर्शन गरेर फर्किएँ। पत्रिका फाइनल गरेर प्रेसमा बुझाउनु पर्ने दिन भएकाले अफिसतिर गएँ, दिल्ली बजार। देखिने काम स्तम्भ लेखन थियो, तर खुद्रा खाद्री सबै काम गर्नुपर्थ्यो। समाचार लेख्ने, आर्टिकल सम्पादन गर्ने, टेप रेकर्ड सुनेर अन्तर्वार्ता उतार्ने, पत्रिका फाइनल गरेर प्रेसमा पठाउँदा कहिलेकाहीँ रातको 12 बज्थ्यो। त्यस दिन भने सम्पादक भरत सरलाई भनेको थिएँ, आज मेरो जन्मदिन हो, अलि चाँडै काम सकेर निस्कनुपर्छ। दिनभर काम गरेँ। साँझ 6 बजेतिर सम्पादकसँग खर्च र अनुमति लिएर निस्किएँ। सोचेँ यसपालिको जन्मदिन अलि फरक तरिकाले मनाउँछु। बहुलाईलाई केही कपडा र खानेकुरा दिन्छु, जसकारण उसँग नजिक हुने बहाना मिलोस्। पुतली सडक हुँदै रत्नपार्क गएँ। आकाशे पुल मुनिको फेन्सी पसलमा एउटा फुलबुट्टे मिडी किने, 1200 रुपियाँको। त्यो दिन बस चढेर फर्किएँ शान्तिनगर। सानो खरीको बोट छेउको वन्दना स्विट्स छिरेँ। लड्डुसहित केही मिठाई लिएँ। झमक्क साँझ परिसकेको थियो। हतार हतार मन्दिर पुगेँ। गेट उगारेँ, भित्र छिरेँ। सुनसान थियो। आगो वा कागज पनि बालिएको थिएन। लाग्यो कति छिट्टै सुतिछ बहुलाई, कसरी दिने होला कपडा र मिठाई। मन्दिरको ढोकैमा पुगेँ। भित्र चकमन्न छ। मोबाइल बालेर हेरेँ, बहुलाई छैन, बिरालो पनि छैन। यताउता दायाँ बायाँ हेरेँ, कतै छैन। भित्रै छिरेँ। एकातिरको कुनामा कागजको थुप्रो जस्तो देखेँ। एउटा थोत्रो डायरीका केही पाना रहेछन्। सँगै रहेछन् A4 साइजको पेपरमा बनाएका फरक 3 चित्रहरू। पहिलो चित्र स्कुल जान लागेकी बालिकाको, दोस्रो कम्ब्याट ड्रेस लगाएर काँधमा बन्दुक बोकेकी बालिकाको, तेस्रो मन्दिर पेटीमा बेवारिस चाहिँ सुतिरहेकी युवतीको, अनि अर्को एउटा पन्नामा सुन्दर अक्षरमा लेखेकी रहेछ, ह्याप्पी बर्थडे समीर। थोत्रो डायरी, चित्रहरू र बौलाईको बर्थडे विसले मलाई नै बौलाहा झैँ बनायो। दिमाग रन्थनायो। सपना हो कि ठानेर आफैलाई चिमोटेँ। दुख्यो। डायरी पढ्ने हतारो बढ्यो। पाथिभरा होटल पनि नछिरी सिधै कोठामा आएँ र पढ्न थालेँ बहुलाईको डायरी। डायरी पनि के भन्नु, आवरण पत्र अलिक बाक्लो भएको कापी रहेछ। सिरानमा मयूर लेखेर बीचमा मयूरकै चित्र छापिएको थोत्रो कापीको तल लेखेको रहेछ नाम पीपला अधिकारी, कक्षा, रोल नम्बर र विद्यालयको नाम लेख्ने ठाउँ खाली रहेछ। विषय असहज अवतरण। कापीको पहिलो पन्नाको दुवैतिर खाली रहेछ। तेस्रो र चौथो पृष्ठमा भूमिका जस्तो लेखेकी रहेछ यसरी। उक्त प्रयास पनि असफल भएपछि आत्महत्या नगर्ने निष्कर्षमा पुगेकी हुँ। हुन त आत्महत्या योजनामा हुँदैन, योजना भए पनि वर्षौं पुरानो हुँदैन। आत्महत्याको घोर विरोधीले नै आत्महत्या गरिरहेका हुन्छन्। बारम्बार जीवनलाई धिक्कार्नेहरू नै जबरजस्ती बाँचिरहेका हुन्छन्। कसैलाई मृत्यु बाध्यता भए जस्तो कसैलाई प्रिय हुन सक्छ। कोही मरेको मान्छेले मृत्युलाई धिक्कारेको छैन, बाँचेकाहरूले नै भनिरहेका हुन्छन् मर्ने कसैलाई रहर हुँदैन। तर अब आफूले पुरा गर्नै नसक्ने रहर किन पाल्ने? यद्यपि उक्त रहर फेरि नजाग्ने ग्यारेन्टी छैन, किनकि त्यो रहर घाइते मात्रै भएको हो, मरेको छैन, त्यसैले बौरिन सक्छ। धेरै रहरले नै आत्महत्या गरिसके। कतिपयको हत्या भयो, कतिपय कालगतिले पनि मरेका छन्। कति रहरको त आफै मलामी गएकी छु, किरिया बसेकी छु, कतिलाई कुपोषण भएको छ। तिनै गुमेका र कुपोषित रहरहरूको सम्झनामा आफूलाई जिउँदो राखेकी छु। जिउँदो भएपछि फेरि रहरको अङ्कुरण नहोला भन्न पनि सकिएन, तर अब पलाएका रहरलाई मलजल गर्दिन। कलिलैमा मरे पनि, छिपिएर मरे पनि, कसैले मारे पनि दुःख लाग्दैन। यति चाहिँ भन्छु कि मर्ने वा मारिने जे भए पनि छिट्टै होस्, किनकि छिपिएका रहरको वियोगमा बढी पीडा हुने रहेछ। धेरै भयो नहाँसेको, नरोएको, नगाएको, ननाचेको। कुनै बेला खुब हाँसियो, रोइयो, गाइयो, नाचियो। अचेल त बोल्न पनि झर्को लाग्छ। आफ्नो शरीर आफैलाई मासुको थुप्रो जस्तो मात्रै लाग्छ। त्यसैले धेरै हिँड्न पनि छाडिसकेँ। केही सोचेर दुखी हुन्न। सम्झनाले पनि पहिला जस्तो पीडा दिँदैन। पछिल्लो पटक कहिले शिरमा काइँयो पर्यो याद छैन। मैलो र जर्खराउँदो भएको छ कपाल, लट्टै लट्टा परेको छ। खुब चिलाउँछ। कपाल कन्याउँदा लामो नङभित्र पोटिला ढाडी भेटिन्छन्। मन्दिरको पेटीमा राखेर नङले किचेर मार्छु। जुम्रा मार्दा निस्कने पिटिक्क आवाज प्रिय लाग्छ। जुम्राको रगतले मन्दिरको पेटी र भित्तो रङ्गिएको छ। कटकटिएको रगतबाट बनेको दाग खप्पिस चित्रकारले क्यानभासमा पोतेको रङ जस्तो लाग्छ। लाग्छ म एक दामी कलाकार हुँ, चित्रकार हुँ। हो, मेरो जीवनको क्यानभासमा पनि धेरै धेरै रङ लतपतिएको छ, कटकटिएको छ। ननुहाएको कति भयो पत्तो छैन। महिनावारी हुँदा प्याड त के, कुनै टालोले पनि ढाकेकी छैन। शरीरमा मयलका पाप्रा कति पत्र भए गनेकी छैन, माडेकी छैन। तर भन्न सक्छु मयलका भन्दा पीडाका पत्र धेरै छन्। एउटा पत्र पल्टाउनु भनेको पीडाका अरू पत्रका लागि बाटो खोलिदिनु हो। सानो पीडालाई ठूलो पीडाले मोहोरेर राखेकै जाति। कहिलेकाहीँ कन्याउँदा नङको कापभरि मयल भरिन्छ। पहिला पहिला जिउमा अलिअलि मयल हुँदा पनि धेरै चिलाउँथ्यो, सिक्सिको लाग्थ्यो। अहिले त मयल नै प्रिय लाग्छ। यस्तो लाग्छ धन्न मयल छ र लाज ढाकिएको छ। नङ पालेको होइन, नकाटेकी हुँ। कति लामो छ नापेकी छैन, तर जुम्रा मार्न र कन्याउन पुगेको छ। कपाल नकोरेको भन्दा दाँत नमाजेको अवधि लामो भयो, तर पायरियाको गन्धले कसैलाई सताएको छैन। दाँत नमाज्दा कुनै अप्ठ्यारो अनुभूत भएको छैन। मन्दिरको भित्तामा टाँसिएको मैलो ऐनामा हेर्दा दाँत र सुन उस्तै उस्तै लाग्छ। कहिले लाग्छ चाँदीमा बेसार लेपे जस्तो। म्याक्सी नफेरेको कति भयो कति, र धोएकी पनि छैन। मक्किएर धेरै ठाउँमा च्यातिएको छ, उद्रिएको छ। उद्रिएको ठाउँमा सिलाएकी छैन, च्यातिएको ठाउँ टालेकी छैन। कम्मर मुनि धेरै ठाउँमा च्यातिएको छ, छातीको देब्रे पाटोमा उद्रिएको छ। अरू धेरै प्वाल परेका छन्, कुनै पनि प्वाल टाल्ने प्रयास गरेकी छैन। मान्छेहरूलाई म्याक्सी र शरीरको रङ छुट्याउने मुस्किल पर्दो हो, किनकि दुवैमा टाटै टाटा छन्, दागै दाग छन्, कालो मैलो। मान्छेहरूले कपडा र शरीरमा लागेको दाग त खुट्याउन सक्दैनन् भने मनभित्र परेको चोट कसरी थाहा पत्तो पाउन्? कुनै बेला सपना, प्रेम, खुसी, आक्रोश, असन्तुष्टि सबै थियो, अहिले केही छैन। भावनाजन्य सबै कुरा मरिसके सायद। त्यो बेला भएका र नभएका दुवै कुराले सताउँथ्यो। अहिले केही भएको वा नभएको अनुभूति नै हुँदैन। आफैमा सम्पूर्ण जस्तो पनि, संसारमा आफू एकदम बेग्लै अनि एक्लो जस्तो पनि। खोइ कस्तो कस्तो बाँचिरहेछु। दुब्ली छु, दुब्ली हुनुसँग पनि कुनै चिन्ता छैन। किन दुब्लाएको भनेर सोध्ने कोही छैनन्। सोध्ने कोही नहुनुसँग पनि कुनै गुनासो छैन। बरु कसैले मेरो बारे सोच्ला, सोध्ला, खोज्ला भन्ने डर लाग्छ। अचेल एक्लै चाहिँ होइन कि एउटा प्रिय कैलो बिरालो छ। यसैसँग बात मार्छु, मनको कुरा गर्छु। यसले बुझ्छ पनि मान्छेले बुझ्न नसकेका कुरा, किनकि मान्छेले बुझ पचाउँछ, यसले जान्दैन। बस्न त भगवानसँगै बसेकी छु। मै हुँ भन्ने मान्छेहरू पनि म बसेको मन्दिरको भगवानसँग के के माग्न आउँछन्, पूजा गर्छन्, पाप पखालिदिन, अधुरा काम पुरा गरिदिन र भाग्य चम्काइदिन आग्रह गर्छन्। मान्छेहरू माग्न आउने भगवानसँगै बसेकी मलाई के को पीर, के को अभाव। यो सहरमा मान्छेभन्दा देउता धेरै छन्। घरमा देउता, कोठामा देउता, चोकमा देउता, रुखमा देउता, बगरमा देउता, देउतै देउताको सहर। यहाँ एउटा देउताले एउटा मान्छेलाई मात्रै हेर्ने हो भने पनि देउतालाई भाग्नै पुग्दैन। तापनि मान्छेहरू देउतासँग निरन्तर रोनाधोना गरिरहन्छन्, प्रसाद चढाइरहन्छन्, मागिरहन्छन्, आफै देउता बनाउँछन्, आफै माग्छन्। जति बनाए पनि मान्छेलाई देउता पुगेको छैन। भूमिकापछि डायरीलाई यसरी अघि बढाएकी रहेछ। कति बेला हाफ टाइमको घन्टी बज्ला र कक्षाबाट निस्कन पाइएला भन्ने ध्यान हुन्थ्यो। घन्टी बज्ने बित्तिकै कोही खेल्नका लागि हतार हतार चौरतिर दौडन्थे त कोही खेतका गरा र बारीका पाटामा पुग्थे। म भने प्राय घरतिर कुद्थेँ खाजा खानका लागि। कहिलेकाहीँ घाँस काटेर घर आउँदा रेडियोमा तामाङ भाषाको समाचार आइसकेको हुन्थ्यो। खाना खानै भ्याइँदैनथ्यो। हतार हतार ड्रेस लगाएर स्कुल पुग्नु पर्थ्यो।
बिहान पकाएको भात तिउन खान दिउँसो अर्थात् हाफ टाइममा घर आउनु पर्थ्यो। अमिलो मोहीमा ढिँडो रहेलेर तुनतुन पिउँदा खुब मजा आउँथ्यो। भोकले दाम्रिएको पेटमा नुन खोर्सानी र ढिँडो हाल्दा खुब आनन्द आउँथ्यो। कहिलेकाहीँ खाना अर्थात् खाजा खाएपछि गाई भैँसीलाई खोले दिनु पर्थ्यो, घाँस हालिदिनु पर्थ्यो अनि पाँचौँ पिरियड भ्याउने गरी स्कुल फर्कनु पर्थ्यो। त्यो दिन पनि खाना नखाइकन गएकी थिएँ स्कुल। भोकले औधी गाँजेकाले चौथो पिरियड नपढौँ कि जस्तो लागेको थियो, तर आफूलाई मनपर्ने र मन पराउने शिव सरको कक्षा भएकाले भोक दबाएरै बसेँ। शिव सरले सामाजिक पढाउनुहुन्थ्यो। मलाई उहाँले पढाउने र बुझाउने तरिका खुब राम्रो लाग्थ्यो र मलाई निकै माया गर्नुहुन्थ्यो। कुनै प्रश्नको जवाफ अरू कसैले मिलाएनन् भने मैलाई सोध्नुहुन्थ्यो। मेरो जवाफ उहाँलाई चित्त नबुझ्ने कहिल्यै हुँदैनथ्यो। जब मैले जवाफ दिन्थेँ तब अरू साथीहरूलाई समेत बुझाइदिन भन्नुहुन्थ्यो। सकेको बुझाउँथे पनि। उहाँले मलाई धेरै पटक धाप मार्नुभएको छ, स्याबासी दिनुभएको छ, पीपलाले जीवनमा केही गर्छे भनेर फुर्क्याउनु भएको छ। यतिसम्म कि शिव सर बिदामा बस्नुभयो भने स्कुलै शून्य जस्तो लाग्थ्यो। पढाउने शैली मात्र होइन, उहाँको लवज पनि आकर्षक थियो। अग्लो अनि मोटो मोटो शरीर, हँसिलो र गहुँगोरो अनुहार, कालो र बाक्लो जुगा, सधैँ सफाचट परेर हिँड्ने, शिरमा पालपाली ढाका टोपी कहिल्यै टुट्दैनथ्यो, कसैसँग कहिल्यै नरिसाउने, नझर्कने, भन्छन् नि आँखामा राख्दा पनि नबिजाउने, हो त्यस्तै हुनुहुन्थ्यो शिव सर। मेरा लागि मात्रै होइन, स्कुलका अधिकांश विद्यार्थीसँगै अभिभावकका लागि पनि उहाँ प्रिय हुनुहुन्थ्यो। यतिसम्म कि उहाँले अराएको काम गर्न विद्यार्थीबीच हानाथाप हुन्थ्यो। स्कुलका फटाहा भनेर चिनिने विद्यार्थी पनि उहाँको अघि लुरुक्क पर्थे। एक प्रकारको विशेष क्षमता थियो उहाँमा। सबैजसो विद्यार्थीले उहाँलाई मन पराए पनि, माया गरे पनि उहाँले चाहिँ मलाई नै बढी मन पराउनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो। सायद अरूलाई पनि त्यस्तै लाग्थ्यो। शिव सरले आधुनिक समाज र यसका विशेषताबारे पढाइरहनु भएको थियो। घन्टी बज्यो, टिङ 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 टिङ। कक्षाका सबैजना किताब कापी झोलामा हालेर बाहिरिन हतारिए। जहिल्यै समय सकिएपछि पनि क्लास लिने शिव सर त्यो दिन घन्टी बज्ने बित्तिकै निस्कनुभयो। हामी सबैले उठेर लेग्रो तान्दै thank you sir भन्यौँ र बाहिरियौँ। साथीहरू खेल्नका लागि चौरतिर लागे, म दौडिएँ घरतिर। स्कुलको गेटमा पुग्दा 10-12 जना नौला मान्छेहरू भित्र छिरिरहेको देखेँ। निधारमा रातो रिबन बाँधेका उनीहरू सबैले ठुल्ठुला झोला बोकेका थिए। म गेट छेउमा उभिएँ। देखेँ एउटाले कम्बरमा पेस्तोल भिरेको रहेछ। झस्किएँ, डराएँ, सोचेँ सरहरूसँग चन्दा माग्न आएका माओवादी होलान्। हस्याङ फस्याङ गर्दै घर पुगेँ। स्कुल र घरको दूरी छोटो थियो, हिँडेर 10 मिनट जतिमा पुगिन्थ्यो। तर त्यस दिन बाटो लामो जस्तो लाग्यो, किनकि घर पुगेर आमालाई स्कुलमा आएका नौला मान्छेबारे सुनाउनु थियो। खाना खाने कुरा करिब बिर्सिसकेको थिएँ। घर पुगेँ। पिँढीमा बसेर मकै केलाइरहनु भएकी आमाको छेउमा गएर भने, आमा आमा, हाम्रो स्कुलमा माओवादी आएका छन्। माओवादी? आमा झस्किनु भयो। मैले बन्दुक पनि देखेको आमा। आमा टोलाउनु भयो। गाउँ निकै आतङ्कित थियो। दिनौँजसो रेडियोमा माओवादी आतङ्ककारी र सुरक्षाकर्मीबीच दोहोरो भिडन्त भएको, माओवादीले थापेको एम्बुसमा सेना परेको र माओवादीको कारबाहीमा मान्छे मारिएको लगायत समाचार आइरहन्थ्यो। यतिसम्म कि साँझ बिहान घर बाहिर निस्कन पनि डराइ मर्नु थियो। माओवादीले गाउँका हुर्केका सबै मान्छेलाई लैजान्छ रे भन्ने हल्ला थियो। सायद त्यसैले आमा निकै डराउनु भयो, कतै माओवादीले मलाई पनि लैजान्छ कि भनेर। डरै डरले भरिएको आवाजमा आमाले मलाई सम्झाउनु भयो, नडरा छोरी, केही हुँदैन, हामीले के बिगार गरेका छौँ र, भन्छन् नि नबिराउनु नडराउनु। मकै केलाउन छोडेर फरियाको धुलो टकटक्याउँदै आमाले फेरि भन्नुभयो, हामीलाई केही हुँदैन, बरु भात खान भित्र हिँड। उठेर गुनगुनाउँदै आमा भित्र छिर्नुभयो। बा खै त? आमाको पछि लाग्दै सोधेँ। बेसी, आमाले भात पस्काउँदै भन्नुभयो, खानकी बिहानै खाएर जानुपर्छ नि। लाडे पल्टिँदै भने, घाँस लिएर आउँदा आउँदै ढिला भयो, खाना थाल्दा लास्ट बेन्चमा परिएला भनेर नखाइकन गएँ। टिएमको ख्याल गर्ने गरेस्, आमाले भन्नुभयो। आमाले आफ्ना लागि पनि भात पस्कनु भयो। भात मुछेर मुखमा गाँस लैजाँदै गर्दा आमाले भन्नुभयो, खै किन हो आज बेसरी डर लागिरहेछ। किन डराउने हो र हामी, अघि आफैले मलाई नडरा भनेर सम्झाउनु भएको होइन, मैले भने। आमाले निकै गम्भीर हुँदै भन्नुभयो, हाम्रो छोरा भने पनि छोरी भने पनि तै होस्, उमेर ढल्केपछि जन्मेकी।
सरहरूले तेरो पढाइ राम्रो छ भन्दा ज्यादै खुसी लाग्छ। गाउँलेले पनि तँलाई राम्री, भलाद्मी र इमान्दार भन्छन्, खुसी लाग्छ। तर बोल्दा बोल्दै अडिनुभयो आमा। तर के? मैले पनि खाना छाडेर आमालाई हेर्दै सोधेँ। तँमाथि धेरैको आँखा लागेको छ भन्ने सुनेकी छु। माओवादीले लैजाने गाउँका मान्छेहरूको लिस्टमा तेरो पनि नाम छ रे, मैले बिहान सुनेको। त्यसपछि मेरो हातमा कामै आएको छैन। हामी बुढाबुढीको बाँच्ने आधार भनेकै त होस्, तँलाई केही भइहाल्यो भने? आमाको आँखाबाट लडीबुडी गर्दै एक ढिको आँसु भात खाँदै गरेको थालमा खस्यो। मेरा पनि आँखा रसाए। तैपनि सम्झाउने प्रयासस्वरूप भने, केही हुँदैन आमा, तिनीहरूले चाहे पनि म जानु पर्यो नि। म त धेरै पढेर बाआमालाई सुख दिने हो, खुसी दिने हो। त्यस्तो माओवादीमा लागेर के हुन्छ र? त त भन्छेस् नि। आमाले आफ्नै पछ्यौराको फेरले आँसु पुछ्नुभयो। हतार हतार खाना खाइसकेर छुटेँ, किनकि मलाई हाफ टाइम सकिनुभन्दा अघि नै स्कुल पुग्नु थियो। मनमा कता कता डर थियो, तर आमालाई डराए जस्तो देखाइन। उल्टै सम्झाएँ, चिन्ता नलिनु आमा, मलाई केही हुँदैन, कसैले केही गर्दैन। हामीले कसको के बिगार्दैछ र? एकछिन अघि आमाले जे भनेर सम्झाउनु भएको थियो त्यही भनेर मैले पनि सम्झाउने प्रयास गरेँ। आमाले स्कुल नजा भनेर ढिपी गर्नुभयो। मैले मानिनँ। बरु भरे छिट्टै आउँछु, फेर नमानी बस्नु भनेर दौडिएँ। स्कुलभन्दा माथिको चौतारोबाट देखियो, सबै विद्यार्थी चौरको वरिपरि गोलो घेरा बनाएर बसेका रहेछन्। कुनै अतिरिक्त क्रियाकलापको सूचना आएको थिएन। त्यसैले सोचेँ माओवादीले केही कार्यक्रम गर्न लागेका छन् क्यारे। त्यसपछि म दौडिइनँ, बिस्तारै हिँडेँ, किनकि कक्षा छुट्ला भन्ने चिन्ता भएन। डराई डराई बिस्तारै स्कुलभित्र छिरेँ। सबैजना चुपचाप छन्। चौरको एकापट्टि कुनामा माओवादीहरू बसेका रहेछन्। उनीहरूको छेउै जस्तोमा सर मिसहरू अनि सबै विद्यार्थी वरिपरि। सुस्तरी समीरको छेउमा गएर उभिएँ। साउती गर्दै सोधेँ, के हुन लागेको? शिव सरलाई माओवादीले जनकारबाही गर्ने रे, समीरले खुसुक्क भन्यो। मेरा आँखाले शिव सरलाई खोजे। सर मिसहरू उभिएको ठाउँमा हेरेँ, देखिनँ। अरू चारैतिर हेरेँ, देखिनँ। अनि समीरलाई सोधेँ, खोइ त शिव सर? अफिसमा हुनुहुन्छ, माओवादीको नेताले कुरा गरिरहेछ, उसले भन्यो। यस्तो लाग्दै थियो सरमिससँगै सबैजना शिव सरलाई माओवादीले जनकारबाही गरेको हेर्न प्रतीक्षारत छन् अनि म जस्तै सबैको मनमा प्रश्न खेलिरहेछ, शिव सरले के बिगार गरेका कारण माओवादीले कारबाही गर्दैछन् र कस्तो कारबाही गर्लान्? हुन त माओवादीलाई कारबाही गर्न कुनै ठूलो कारण चाहिँदैनथ्यो। उनीहरूलाई चित्त बुझेन वा सहयोग गरेन वा चन्दा दिएन भने पनि सुराकीको आधारमा विभिन्न कारबाही गरेको सुनेका थियौँ। कसैलाई बेपत्ता बनाएको, कसैलाई अङ्गभङ्ग हुने गरी कुटपिट गरेको, कसैलाई 2-4 दिनसम्म भारी बोकाएर हिँडाएको पनि सुन्नमा आइरहन्थ्यो। सबैको ध्यान अफिसतिरै थियो। मुन्टो बटारी बटारी उतैतिर हेरिरहेका थियौँ। अफिसबाट 3 जना मान्छे निस्किए। अघि पछि एक एकजना माओवादी र बीचमा शिव सर। शिव सरका दुवै हात पछाडि लगेर डोरीले बाँधिएको थियो। अगाडि हिँडेको मान्छे भलिबल खेल्नका लागि नेट बाँध्ने पोल छेउमा पुगेर अडियो। सर पनि अडिनुभयो। सरले एकचोटि चारैतिर हेर्नुभयो। उहाँको अनुहार मलिन थियो, तैपनि हामीतिर हेरेर फिस्स हाँस्ने प्रयास गर्नुभयो। मलाई छेउमा गएर सोध्न मन लाग्यो, सर तपाईँलाई माओवादीले किन यस्तो गरेको, के नराम्रो काम गर्नुभयो? अनि चिच्याउँदै माओवादीलाई भन्न मन लाग्यो, बरु मैलाई मार, तर शिव सरलाई केही नगर। उकुस मुकुस भयो, डाँको छोडेर रुन मन लाग्यो, आँट आएन। आँसु र आवाज लुकाएर ठिङ्ग उभिरह्यौँ। शिव सरलाई गर्ने कारबाही कुरिरह्यौँ। एउटा माओवादीले सरलाई पछाडिबाट लात्तीले धकेल्यो। सर पर हुत्तिनुभयो। अर्कोले पेटमा लात मार्यो। सर पोलमा ठोकिनुभयो। एउटाले झोलाबाट नाइलनको डोरी निकाल्यो अनि दुईजना मिलेर सरलाई फलामको पोलमा टनटनी कसे। सरलाई फलामको पोलमा बाँध्ने मध्येको एउटा बोल्यो, यो समाजको धमिरा हो। वर्गीय मुक्तिका लागि हामीले गरेको सङ्घर्षमा साथ दिएन त ठिकै छ, यसले हामीलाई फसाउन अनेक प्रपञ्च गरेको प्रमाण फेला पार्यौँ। दुश्मनलाई हाम्रो सूचना दिएर यसले जनघात गरेको छ। यस्ता धमिरालाई जिउँदो राख्नु भनेको हाम्रो वर्गयुद्ध र समाजका लागि घातक हुनेछ, त्यसैले कारबाही गर्दैछौँ। अरू माओवादीहरू पनि चौरको बीचमा गए। एउटाले परैबाट लात्ती उज्यायो, सरको छातीमा बेसरी हान्यो। सरले ऐया पनि भन्न नपाउँदै अरूहरूले पनि पालै पालो लात्ती वर्षाए। कोही हेर्न नसकेर आँखा चिम्लिँदै थिए, कोही मुन्टो फर्काउँदै थिए। कसैले बोल्ने हिम्मत गरेनन्। खप्नै नसक्ने भएपछि म गोलो घेराबाट अघि बढ्न खोजेँ। एक्कासी कसैले हात समात्यो। फर्केर हेरेँ, समीर रहेछ। हात झड्कालेर अघि बढ्न मात्र के खोजेको थिएँ, ड्याङ्ग आवाज आयो। एउटाले आकाशतिर बन्दुक ठडाएर गोली पड्काएछ अनि त्यही मान्छेले शिवसरतिर बन्दुक सोझ्यायो। हेर्दा हेर्दै पत्यार नलाग्दा नलाग्दै त्यो मान्छेले फेरि गोली चलायो। ड्याङ्ग ड्याङ्ग। मैले हेर्न नसकेर आँखा चिम्लिएँ। आँखा उगार्दा शिवसरको छातीमै गोली लागेछ। रगतका छिर्का पर परसम्म पुगेछ। टाउको लत्रेछ, टोपी खसेछ। माओवादीहरूले जितको खुसियालीमा अबिर जात्रा गरे। नेकपा माओवादी जिन्दाबाद भनेर नारा लगाउँदै स्कुलबाट बाहिर निस्किए। हामी बोल्न र चलमलाउन नसक्ने भएका थियौँ। सबैका आँखामा आँसु र मनमा आक्रोश थियो, तर आवाज थिएन।